यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। सरकारले घरेलु खपतको लागि पेट्रोल र डिजेलमा केन्द्रीय उत्पाद शुल्कमा 10 रूपियाँ प्रति लिटरको कटौती गरेको छ। वित्तमन्त्री निर्मला सीतारामनले लकडाउनको अफवाहहरूलाई निराधार बताउनु भएको छ। सरकारले देशमा पछिल्लो एक दशकमा युरियाको घरेलु उत्पादन 230 लाख मेट्रिक टनबाट बढ़ेर 315 लाख मेट्रिक टन भएको बताएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एशिया संघर्षमा आज साँझ मुख्यमन्त्रीहरूका साथ चर्चा गर्नुहुनेछ र नेपालमा बालेन्द्र शाहले सबैभन्दा कम उमेरमा प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ। अब समाचार विस्तारसित। सरकारले घरेलु खपतको लागि पेट्रोल र डिजेलमा केन्द्रीय उत्पाद शुल्कमा 10 रूपियाँ प्रति लिटरको कटौती गरेको छ। सोशल मीडिया पोस्टमा वित्तमन्त्री निर्मला सीतारामनले पश्चिम एशियाको संकटको बीचमा यो निर्णय लिएको बताउनुभयो। यसले उपभोक्ताहरूलाई बढ़दो मूल्यबाट राहत दिने उहाँले बताउनुभयो। उहाँले डिजेल निर्यातमा प्रति लिटर 21 रूपियाँ 50 पैसा र विमानन इन्धनमा 29 रूपियाँ 50 पैसा प्रति लिटर शुल्क लगाएको बताउनु भएको छ। वित्तमन्त्री निर्मला सीतारामनले भन्नुभएको छ, सरकारले पेट्रोल, डिजेल र उड्डयन विमानन टर्बाइन इन्धन एटीएफ को मूल्यमा कुनै वृद्धि नहुने कुरा सुनिश्चित गरेको छ। नयाँ दिल्लीमा पत्रकारहरूसितको कुराकानीमा श्रीमती सीतारामनले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एशियामा जारी संघर्षको स्थितिलाई ध्यानमा राखेर बैठक डाक्नु भएको थियो। यसमा वैश्विक स्थितिका कारण पेट्रोल, डिजेल र एटीएफको मूल्यमा वृद्धि नहुने निर्णय गरिएको थियो। वित्त मन्त्रीले प्रधानमन्त्रीको अर्को निर्णयमा विदेशबाट सामग्री आयात गर्ने, भारतमा परिष्कृत गर्ने र निर्यातको लागि पठाउने रिफाइनीहरूले अब उच्च शुल्क तिर्नुपर्नेछ। उहाँले भन्नुभयो, यो निर्णय सामग्रीहरू घरेलु बजारको लागि उपलब्ध रहोस् र विदेशमा नपठाइयोस् भनेर लिएको हो। लकडाउनको अफवाहहरूलाई निराधार भन्दै श्रीमती सीतारामनले मानिसहरूलाई आश्वस्त गर्नुभयो कि कोविड महामारीको समयमा लगाइएको जस्तो लकडाउन अब हुनेछैन।
Some leaders are saying there will be a lockdown, there will be shortages of LPG, shortages of diesel and so on. These are absolutely baseless, and remarks such as these coming from leaders in political domain is really worrisome. Instead of keeping people together in confidence and giving them the assurance that the central government and state governments are working together, there shall not be any lockdown.
Petroleum तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले पश्चिम एशिया संघर्ष र होर्मुज जलडमरू मध्यमा जारी अवरोधका बीच विश्वभरि काँचो तेलको मूल्यमा भएको वृद्धिबाट भारतीय नागरिकहरूलाई जोगाउन सरकारले उपभोक्ताहरूलाई भार दिनुको सट्टा यसको प्रभाव वहन गर्ने विकल्प चयन गरेको बताउनु भएको छ। सोशल मीडिया पोस्टमा श्री पुरीले तेल कम्पनीहरूको ठूलो घाटा कम गर्न सरकारले आफ्नो कर राजस्वमा भारी कटौती गरेको बताउनुभयो। श्री पुरीले भन्नुभयो, विगत एक महिनामा काँचो आकाशीय तेलको मूल्य लगभग $70 प्रति ब्यारलबाट बढ़ेर लगभग $122 प्रति ब्यारल पुगेको छ। यसले दक्षिण पूर्व एसियाली देशहरूमा पेट्रोल र डिजेल मूल्यमा 30 देखि 50%, उत्तर अमेरिकामा लगभग 30%, युरोपमा 20% र अफ्रिकी देशहरूमा लगभग 50%ले वृद्धि भएको छ। उहाँले भन्नुभयो, सरकारसित यो परिस्थितिको सामना गर्न दुई विकल्प थियो, या त अन्य देशहरू जस्तै मूल्य बढ़ाउने वा लागत आफै वहन गर्ने। श्री पुरीले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको सरकारले रूस युक्रेन संघर्ष शुरू भएदेखि विगत 4 वर्षदेखि आफ्नो प्रतिबद्धता कायम राख्दै नागरिकहरूको सुरक्षाको लागि आफ्नो आर्थिक भार फेरि एकपटक वहन गर्ने निर्णय गरेको बताउनुभयो। गृहमन्त्री अमित शाहले भन्नुभएको छ, पश्चिम एशिया संकटको बीच विश्वले इन्धनको अभावको सामना गरिरहेको छ र वैश्विक स्तरमा मूल्य वृद्धि भइरहेको बेला सरकारको इन्धनमा उत्पाद शुल्कमा कटौतीको निर्णयले नागरिकहरूलाई राहत दिएको छ। सोशल मीडिया पोस्टमा श्री शाहले भन्नुभयो, कैयन देशहरूले डिजल र पेट्रोलको मूल्य बढ़ाएका छन्, तर प्रधानमन्त्री नरेन्द्र मोदी सरकारको उत्पाद शुल्कमा कटौतीको निर्णयले उहाँको जनकेन्द्रित सुशासन व्यवस्था र र संवेदनशीलताले प्रेरित निर्णय लिने क्षमतालाई दर्शाउँदछ। संसदीय मामिला मन्त्री किरेन रिजिजुले भन्नुभएको छ, प्रधानमन्त्री नरेन्द्र मोदीको प्राथमिक चिन्ता आम नागरिकहरूले आफ्नो दैनिक जीवनमा कठिनाईहरूको सामना गर्न नपरोस् भन्ने कुरा सुनिश्चित गर्नु हो। संसद परिसरमा पत्रकारहरूसित कुरा गर्दै श्री रिजिजुले पेट्रोल र डिजलमा उत्पाद शुल्कमा गरिएको कटौतीलाई अभूतपूर्व बताउनु भएको छ।
इतना विपद काल में जबकि एक क्षेत्र में युद्ध चल रहा है, जैसे हमारा गैस, पेट्रोलियम प्रोडक्ट सारे आते हैं, फिर भी ऐसे समय में इतना बड़ा कदम उठाना ये कोई मामूली कदम नहीं है, क्योंकि हमारे आम भारतीय लोगों को अपने जिंदगी में तकलीफ ना हो, इसका सोच प्रधानमंत्री जी ने आज दिखाया है।
विदेश मन्त्री एस जयशंकरले पश्चिम एसिया संघर्षको बीच ऊर्जा, कृषि, धातु र काँचो पदार्थ जस्ता आवश्यक वस्तुहरूको मूल्य र आपूर्तिमा आएको संकटबाट 140 करोड़ भारतीयहरूलाई जोगाउन प्रधानमन्त्री नरेन्द्र मोदीको महत्वपूर्ण र त्वरित प्रतिक्रियाको सराहना गर्नुभएको छ। उहाँले डिजलमा 21 रूपियाँ 50 पैसा प्रति लिटर र विमानन इन्धनमा 29 रूपियाँ 50 पैसा प्रति लिटर निर्यात शुल्क लगाउनाले घरेलु स्तरमा पर्याप्त उपलब्धता सुनिश्चित हुने बताउनुभयो। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले पेट्रोल र डिजलमा उत्पाद शुल्कमा गरिएको कटौतीलाई प्रधानमन्त्री नरेन्द्र मोदीको 140 करोड़ भारतीयका लागि महत्वपूर्ण निर्णय भएको बताउनु भएको छ। सोशल मीडिया पोस्टमा गोयलले भन्नुभयो, पश्चिम एसिया संकटका कारण विश्वभरि इन्धनको मूल्यमा तीव्र वृद्धि भए पनि केन्द्र सरकारले पेट्रोल र डिजलमा उत्पाद शुल्क घटाएर उपभोक्ताहरूलाई राहत सुनिश्चित गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKursiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
Neha, your new car and that status. I wish I had taken commerce.
Who said CS is only for commerce students? I was from science stream myself.
Really, even art students can do it.
Absolutely. Anyone can pursue CS.
Why wait? Become a company secretary today. Start your corporate journey the right way. For detailed information, visit www.icsi.edu.
यो आकाशवाणी हो। पछिल्लो एक दशकमा युरियाको घरेलु उत्पादन 230 लाख मेट्रिक टनबाट बढेर 315 लाख मेट्रिक टन पुगेको सरकारले जानकारी दिएको छ। आज लोकसभामा एक प्रश्नको उत्तरमा रसायन तथा उर्वरक मन्त्री जेपी नड्डाले भन्नुभयो, उत्पादन बढ़ाउनका लागि सन् 2014 देखि गोरखपुर, सिन्दरी, बरौनी, रामागुण्डम र पानागढ़ लगायत विभिन्न स्थानहरूमा धेरै नयाँ उर्वरक प्लान्टहरू स्थापना गरिएका छन्। उहाँले भन्नुभयो, भारतले जोर्डन, मोरक्को, साउदी अरब र ओमान जस्ता विभिन्न देशहरूसित दीर्घकालीन सम्झौताहरूद्वारा उर्वरक आपूर्ति श्रृंखलालाई बलियो बनाइरहेको छ। श्री नड्डाले थप भन्नुभयो, खरीफ मौसमका लागि देशमा पर्याप्त उर्वरक उपलब्ध छ र किसानहरूले चिन्ता लिनु पर्दैन। सरकारले भनेको छ, लक्षित नीतिगत हस्तक्षेपहरू र अनुसन्धान तथा विकास पहलहरूले सुक्खा भूमि र वर्षा आधारित क्षेत्रहरूमा अन्नबाली उत्पादनमा 82% सम्म वृद्धि भएको छ। आज राज्यसभामा एक प्रश्नको उत्तर दिँदै कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभयो, देशको कृषि भूमिको 48% क्षेत्रफल सुक्खा भूमि रहेको छ।
एक एक बूंद का हम ढंग से और सही उपयोग कैसे करें ताकि जो ड्राई लैंड वाले हमारे किसान हैं उनकी जो हमारी खेती है वो अच्छा उत्पादन दे सके, उस प्रयत्न को कर सके। हमने सॉइल हेल्थ कार्ड बना के उसमें भी किन किन तत्वों की कमी है ड्राई लैंड में भी, उसके हिसाब से जिन पोषक तत्वों की आवश्यकता है उतना ही केवल संतुलित उपयोग खाद का करें।
लोकसभाले संविधानको 130औं संशोधन विधेयक 2025, जम्मू कश्मीर पुनर्गठन संशोधन विधेयक 2025 र केन्द्र शासित प्रदेश सरकार संशोधन विधेयक 2025 बारे संयुक्त समितिको रिपोर्ट प्रस्तुत गर्ने समय यस वर्ष मनसून सत्रको अन्तिम साताको पहिलो दिनसम्म बढ़ाएको छ। यी तीन विधेयकले पक्राउ परेका र जेल परेका कुनै पनि व्यक्तिले प्रधानमन्त्री, मुख्यमन्त्री वा केन्द्र वा राज्य सरकारमा मन्त्रीको रूपमा काम गर्न नपाउने नियम लागू हुनेछ। रेल मन्त्री अश्विनी वैष्णवले देशभरि रेलवेको केवल 21% भूमिमा अवैध अतिक्रमण भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, यो मुद्दा धेरै शहरी क्षेत्रहरूमा गम्भीर चिन्ताको विषय बनेको छ र मानवीय दृष्टिकोणबाट यसको समाधान गरिँदैछ। राज्यसभामा प्रश्नकालको समयमा श्री वैष्णवले भन्नुभयो, रेलवेको अधिकांश भूमि पहिले नै परिचालन वा सुरक्षा प्रयोगमा छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ पश्चिम एशिया संघर्षमा भिडियो कन्फरेन्सको माध्यमले सबै राज्यका मुख्यमन्त्रीहरूसित अन्तर्क्रिया गर्नुहुनेछ र राज्यको तयारी र योजनाहरूको समीक्षा गर्नुहुनेछ। सूत्रहरू अनुसार बैठकमा टीम इण्डियाको भावनाले समन्वित प्रयासहरू सुनिश्चित गर्नमा जोड़ दिइनेछ। यद्यपि आचार संहिताका कारण चुनाव हुने राज्यका मुख्यमन्त्रीहरू यस बैठकमा सामेल हुने छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपी संसदीय दलका नेता बालेन्द्र शाहले आज नेपालको प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई पद अनि गोपनीयताको शपथ ग्रहण गराउनुभयो। यसरी 35 वर्षीय बालेन्द्र शाह नेपालको इतिहासमा सबैभन्दा युवा प्रधानमन्त्री बनिनु भएको छ। हालै सम्पन्न देशको संसदीय चुनावमा झण्डै 2/3 बहुमतले जीत हासिल गर्ने आरएसपीले श्री शाहलाई आफ्नो संसदीय दलको नेता चयन गरेको हो। यसरी उहाँ नेपालको 47औं प्रधानमन्त्री बनिनु भएको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले क्यामरूनमा चलिरहेको विश्व व्यापार संगठन डब्ल्यूटीओको 14औं मन्त्री स्तरीय सम्मेलनमा भारतीय प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभयो। यो सम्मेलन 28 देखि 29 मार्चसम्म चल्नेछ। उत्तर प्रदेशमा आज रामनवमीको पर्व हर्षोल्लास तथा धार्मिक भक्तिभावका साथ पालन गरिँदैछ। यस उत्सवको मुख्य आकर्षण अयोध्या रहेको छ, जहाँ श्री राम जन्मभूमि मन्दिरमा भगवान श्री रामको दिव्य सूर्य तिलक अनि सूर्य स्नान सम्पन्न गरियो। सुन्नुहोस् एक रिपोर्ट।
रामनवमी के उत्सव के लिए 10 लाख से ज्यादा श्रद्धालु प्रभु राम की नगरी अयोध्या में मौजूद हैं। लोग सरयू नदी और राम की पैड़ी में स्नान कर रहे हैं। भय प्रगट कृपाला, दीन दयाला, कौशल्या हितकारी जैसे भजनों की धुन पर पूरी अयोध्या गुंजायमान है। श्री राम जन्मभूमि मंदिर में सुबह भगवान राम के अभिषेक के बाद ठीक दोपहर 12 बजे गर्भगृह में सूर्य तिलक हुआ। इसके बाद 56 भोग प्रसाद चढ़ाए गए और प्रभु की आरती हुई। मंदिर आज देर रात तक दर्शन के लिए खुला रहेगा। आज शाम चित्रकूट में मंदाकिनी नदी के किनारे एक और भव्य आयोजन होगा, जहां रामनवमी के उपलक्ष्य में लगभग 22 लाख दिए जलाए जाएंगे। सुशील चंद्र तिवारी, आकाशवाणी समाचार, लखनऊ।
प्रधानमन्त्री नरेन्द्र मोदीले संसद भवन स्थित आफ्नो कार्यालयबाट टेलिभिजनमा प्रसारण गरिएको अयोध्या स्थित श्रीराम जन्मभूमि मन्दिरमा भगवान श्रीरामको पूजा अर्चना अनि सूर्य तिलकको दर्शन गर्नुभयो। रामनवमीको अवसरमा देशवासीहरूलाई शुभकामना दिँदै श्री मोदीले सामाजिक सञ्जाल पोस्टमा भन्नुभएको छ, त्याग, तपस्या र संयमले भरिपूर्ण मर्यादा पुरूषोत्तमको जीवनले हामीलाई हरेक परिस्थितिको सामना पूर्ण शक्तिका साथ गर्न प्रेरित गर्दछ। अमेरिकी राष्ट्रपति डोनाल्डले आगामी दिनमा भारत र अमेरिका बीचको सम्बन्ध अझ प्रगाढ हुने बताउनु भएको छ। भारत स्थित अमेरिकी दूतावासले सामाजिक सञ्जालमा राष्ट्रपति ट्रम्पले लेख्नु भएको पत्रमा राष्ट्रपति ट्रम्पले भन्नुभएको छ, उहाँ अनि प्रधानमन्त्री नरेन्द्र मोदी मात्र दुई व्यक्ति हुन् जसले सदैव काम गरेर त्यसलाई फत्ते पार्छन्, जुन धेरैले गर्न सक्दैनन्। राष्ट्रसंघ महासचिव पदका लागि मालद्वीपले भर्जिनिया गाबाको तथा चिलीले मिशेल बाचेलेटको नामांकन फिर्ता लिएको छ। यसले संगठनको नेतृत्वको लागि एकमात्र महिला उम्मेद्वार रेबेका ग्रिन्सपेन मियोफेस मैदानमा रहेकी छिन्। उम्मेद्वारहरूको संख्या 5बाट घटेर 3 भएको छ। यसमध्ये 2 पुरूष छन्। नामांकन प्रक्रिया बुधबार समाप्त भयो। 20 अप्रेलदेखि उम्मेद्वारहरूले 3 घण्टाको संवादात्मक सत्रहरूमा भाग लिनेछन्, जहाँ उनीहरूले 193 सदस्यीय संगठनको नेतृत्वका लागि आफ्नो पक्ष प्रस्तुत गर्नेछन् र कूटनीतिज्ञहरू र राजनीतिक समाजका प्रतिनिधिहरूका प्रश्नहरूको जवाफ दिनेछन्। स्पेनको संसदले पश्चिम एशिया संघर्षको आर्थिक प्रभावलाई कम गर्न 5 अर्ब 80 करोड़ डलरको प्याकेजलाई मंजूरी दिएको छ। यसमा इन्धन, ग्यास र बिजुलीमा कर कटौतीको प्रावधान छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि श्रोताहरू सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। सरकारले घरेलु खपतको लागि पेट्रोल र डिजलमा केन्द्रीय उत्पाद शुल्कमा 10 रूपैयाँ प्रति लिटरको कटौती गरेको छ। वित्तमन्त्री निर्मला सीतारामनले लकडाउनको अफवाहहरूलाई निराधार बताउनु भएको छ। सरकारले देशमा पछिल्लो एक दशकमा युरियाको घरेलु उत्पादन 230 लाख मेट्रिक टनबाट बढेर 315 लाख मेट्रिक भएको बताए छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसिया संघर्षमा आज साँझ मुख्यमन्त्रीहरूका साथ चर्चा गर्नुहुनेछ र नेपालमा बालेन्द्र शाहले सबैभन्दा कम उमेरमा प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार 3:15 सुन्न सक्नुहुनेछ।